सेवा सेमुना सेवा हवा। म मिना चामलिङको तर्फबाट फेरि पनि छोटो भिडियो लिएर आइसकेको छु हजुरमाझ। भोकाएछ, पानी छैन अहिले, फुपूले जोडिदिनुहुन्छ। ए नि बोतलतिर छ त, जम्बुतिर।
छ नै।
अनि के को टेन्सन तपाईँहरूलाई?
तर त्यति पानी के गर्नु अहिले भरे बस्नु आउनु यहाँ थापिराख्यो भने
त्यो चाहिँ के हो गाउँ? यो आल्चा अब पाक्ने बेला हुन आँट्यो नि तिपा। यो आल्चा
भदौमा पाक्छ।
भदौमा पो हो।
चिसो
ए
ए अघि निगुरो लैजाउँ भनेको निगुरो त हामीलाई चाहिँ
छैन अहिले।
फाइनली साथीहरू गोठा आइपुग्यो होइन। तिपाले यहाँ के के चाहिँ बनाउनु भएको छ? आमा पानी रहेछ त टन्न टन्न। ए
त्यो आँखा पनि खोलेर अनि यति लामो हुन्छ बिरी भन्ने चाहिँ।
धिरीमा पानी बोक्नु पर्छ, पाहाड नजानु भन्नुहुन्थ्यो कि आमाले।
हो, यही हो ढेरी, यही हो, यही हो, यही हो।
सेम यही हो। पाहाडमा चाहिँ पहिले पहिले यस्तोमा पानी बोकेर खानु पर्थ्यो अरे।
खालि यस्तैमा म त
त्यही भएर मेरो आमा चाहिँ पाहाड नआउनु भएको विशेष गरेर।
पुरानो ऊ झिकेको नि त मैले यहाँ हेरौँ न मान्छेलाई भनेर पुरानोमा यसरी खान्थ्यौँ भनेर।
ए
अघि पुरानो मान्छेलाई थाहा हुन्छ नि त, त्यो पुरानो गोठो छ है भन्छन् यसरी ढुङ्गा झन्डाएको देखेपछि।
र त पुरानो मान्छे हुनुको फाइदा यो चाहिँ हामीले पनि जान्यौँ नि, देख्यौँ। आमाले कुरा चाहिँ गर्नुहुन्थ्यो, तर अब मधेसमै जन्मेर हुर्किएपछि मलाई चाहिँ थाहा भएन। आमाले भन्नु चाहिँ भन्नुहुन्थ्यो यस्तो यस्तो हुन्छ पाहाडमा भन्नु चाहिँ हुन्थ्यो। यही रहेछ है त तिप्पा।
यही हो।
तिप्पाको परिश्रम हेर्नु त साथीहरू।
तर यो चाहिँ लाउनु हुने चाहिँ अर्को बाटेर लाउँथ्यौँ, अहिले चाहिँ नसकेर यो लगाएको। अघिको हाम्रो चलनै यही हो नि त। अब यसमा दुध दुहुने पनि यसैमा हुन्थ्यो, घिउ राख्नु यसैमा हो हाम्रो।
पहिले पहिले यस्तो चलन थियो है। ए
अघि घिउ यस्तै टक्रीमा राख्नु। अब बिर्को बनायो होइन, फेदको बिर्को बनायो, ट्याक्क राख्यो, घिउ यस्तो राम्रो हुन्छ यसमा, कहिल्यै बिग्रिँदैन हो, एक वर्ष पनि बिग्रिँदैन यो ढुङ्ग्राको घिउ।
हजुर। अनि हो र, अनि यसमा बिर्को चाहिँ के को बनाउनु तिपा?
ऊ यसकै फेदको बाँसेको फेदमा सानो दुलो हुन्छ कि, अनि वरिपरि काटो, त्यहाँदेखि स्वाट्ट लगायो, यसमा पोहोर कसले लगेको नि चार पाँचमा गएको।
बाँसेकै? हजुर हजुर हजुर। ए सो साथीहरू देख्न सक्नुहुन्छ।
तर यस्तो हुँदैन, यतादेखि खोल्नुपर्छ त्यो भिरलाई चाहिँ, यस्तो यस्तो राम्रो हुन्छ, हर्पे भन्छन् हो, त्यस्तो गरेर हामी बनाएको हुन्थ्यो
ए यहाँ हाम्रो तिपा हुनुहुन्छ यहाँ गोठामा। यो पहिलेको पुर्खौली धिरी अरे, हाम्रो तिपा नि पुर्खौली नै हुनुहुन्छ। तिपालाई चाहिँ थाहा रहेछ बनाउनु भएको छ, तर यसमा चाहिँ आजभोलि चाहिँ दही मही दुध घिउ चाहिँ राख्ने गर्दैनन् होइन। आजभोलि त सबै के आयो नि त, प्लास्टिकको आयो अरे।
प्लास्टिकको।
यो चाहिँ पहिलेको अर्ग्यानिक
नभएदेखि तर प्लास्टिकको भन्दा यसमा मिठो हुन्छ है घिउ चाहिँ, हो यसमा मिठो हुन्छ।
हो है, मलाई थाहा छैन नि तिपा। अनि यसरी बनाउनु भएको रहेछ तिपाले। अस्तिको दिन ठुलो पानी परेको थियो, त्यतिखेर चाहिँ यति परिश्रम गर्नुभएछ, मेहनत गर्नुभएछ हाम्रो तिपाले। साथीहरू देख्नु सक्नुहुनेछ, हेर्नुहोला हाम्रो तिपा नि यस्तो हुनुहुन्छ, पुर्खौली हुनुहुन्छ नि त पुर्खा। अनि त्यही भएर यस्तो बारेमा सबै कुराहरू ज्ञान छ हाम्रो तिपालाई चाहिँ। अब हामीलाई त के हो थाहा हुनु र है, देख्दाखेरि त अह के रहेछ भने छक्कै पऱ्यो होइन त तिपा।
हो
यता गर्छ, यसले मलाई देखेर रिस उठ्दैछ, यसलाई नरिसा न। यो तिप्पाको गोठा। यो खसी हो कि बोका हो कि माउ हो?
बोका यिनीहरू अस्ति भर्खर जन्मेको,
भर्खर बिहाको हो तिपा।
भर्खर तिनवटा पाएको थियो, एउटा चाहिँ यता छ।
एउटाले तिनवटा तिपा आमा।
अनि त्यो जोडी थियो, यो फाल्टो हो, त्यही अर्को त माथि लागेको छ, अर्को त
अनि अर्को चाहिँ तिनवटै छ।
तिनवटा छ।
तिनैवटा छ।
तिमीमा किन सुर्ताउनु भएको त्यसरी?
सुर्ताउनु होइन, आज मलाई सन्चो छैन।
के हुनुभयो? औषधि खानु पर्ने थियो नि त।
के भयो भयो त्यसै हात खुट्टा पनि कला बिलाइरहेछ।
यहाँ हाम्रो ए नुन यस्तोमा बेसार पनि राख्दो रहेछ त तिपा। मैले तपाईँहरूकोमा देखिरहेको थिएँ।
यी नुन वस्तुलाई दिने नुन यस्तैमा राखिन्छ।
ए देखिँदैन, बेसार पनि तपाईँहरूकोमा यस्तोमा राखेको देखेँ मैले।
यही हो हाम्रो त।
नरुनु तिमा, नरुनु।
सानो दिनु खोलिदिएको थियो।
मकै त सबै गोडिसक्यो नि तिपा।
यहाँ घुरान छ, उ त्यहाँ मास छ।
हाम्रो पनि मास राखेको ठाउँको त गोडेकै छैन नि, मास मसिनो छ, मास नभएको मात्र।
डाँडा पाखा छोराले। यो चाहिँ रुख टमाटर भेन्टा पनि भन्छ नि तिपा।
भेन्टा भन्छ।
यो फल्ने बेला भएको छैन यसले त। ए तिपा, यसले त के भन्छ उयो बारेमा चाहिँ फल्छ कि के हो?
12 मासे हो यो त, फलेको फलै गर्छ त अनि।
आमा यो बिरुवा त हाम्रोदेखि ल्याउनु भएको त तपाईँहरूले, अनि हाम्रो त फल्दैन त।
हो त अनि। त बाह्रै मास फलेको यो अस्ति टिपेर छोरै लगेको, छोरीहरूले लगो।
अनि अब हाम्रो ए भर्खर अब त सिजन भयो होइन, फुल्दैछ।
फुल्दैछ।
टिप्पाको ढुङ्ग्रा भर्नु लागि है साथीहरू हामी चाहिँ अब होइन क्यामेरा उठाइदिने मान्छे छैन, टिप्पा हुनुहुन्छ होइन, टिप्पाले जान्नुहुन्न। म चाहिँ ढुङ्ग्रो भर्न लागेको। राम्रो देखेन है, राम्रो देखेन है, राम्रो देखेन है।
यसो पानी लाउनु आउनु होला। अब चाहिँ पानी
पखाल्नु पर्छ कि पर्दैन टिप्पा?
अलिअलि पखालिदिनु नि।
यहीँ राख्नु हो नि
पछि हो भने म हर्पे बनाउनुलाई घिउ राख्ने एउटा झाकेर।
हर्पे यसको
यसको अर्कैको हुन्छ, अर्को त यस्ताको हुँदैन।
बनाइदिनु त, राम्रोसँग घिउ बिहान मन पराउँछ, बिग्रिन्छ अनि उयसमा राख्दा बिग्रिँदैन।
ल कहिल्यै बिग्रिँदैन यसमा घिउ, बाजी राखेर खाँदा हुन्छ। त्यस्तो जिनिस हो यो त। म भैँसीलाई पानी दिन्छु है अब।
अर्ग्यानिक।
पानी छ नि यहाँ ढोका लगाएर माझेर माझेको पानी त्यो ढुङ्गा लगाएर राखेको भरिएको। तपाईँले पानी भरिदिनु भयो, म ढुङ्गा लगाएर राख्छु। पानी नभरेको म राख्दिनँ फेरि। ल अब
अनि अगाडि तिनवटा भयो, पछाडि दुइटा भयो नि त टिप्पा, अघि लग्नुभयो
हुन्छ हुन्छ हुन्छ, म मिलाइहाल्छु नि। अलिक ओह्राइ ल्याउनु त।
अलिक अगाडि। लु म नि बोक्नु कि तपाईँ नि बोक्नु हुने?
अब हेर्नु है, के को यसरी अघि हामी त बोक्थ्यौँ बाबाले हामीलाई पानी बोकाइ यस्तो हो हाम्रो अघि, यो अगाडि आएर खिच्नु त्यो ढुङ्गा हामीलाई र यसरी बोक्थ्यौँ अघि।
ए ल ए बोक्नु है।
मोहीहरू दहीहरू बोक्नु पनि यसै गरी घरमा लानुपर्ने, यसै गरी खानालाई यसै गरी मोही बोक्थ्यौँ गोठदेखिको। यसो गरेर बोको पानी बोक्दा पनि अघि हाम्रा बाउदेखिको बाजेले पनि लायो हामीलाई यसरी पानी बोक्नु।
हजुर पुर्खाको चलन है टिप्पा।
पुर्खाको चलन है यो चाहिँ।
टिप्पा र मेरो भिडियो हुँदैछ टिप्पा। यो ए म सघाइदिन्छु टिप्पा, म उठाइदिन्छु यतापट्टि, उता यतापट्टि म उठाइदिन्छु।
ल त्यो चोकमा लगाइदिनु,
ल स्याबास टिप्पा, धन्यवाद अहिलेसम्म मेरो भिडियोमा साथ दिनुभयो, आइदिनु भयो।
पुरानो चलन यो। उता ढुङ्गा ल्याउ यहाँ झन्डै राखौँ
ल्याउनु मलाई भन्नुभएको टिप्पा।
होइन।
तिमा अनि तिमा त उता जानु, तिमा उता त छैन ढुङ्ग्रो सिद्धिएको।
ए
ए यता चाहिँ छ।
यत्रो पानी चाहिँ उसमा लगाइदेऊ न डडममा।
ए ल
ल अब यति भए बस्ला मेरो बस्ला कति ढुक्क भयो।
पानी फुल। जतिखेर भैँसीलाई
पानी
तिर्खा लाग्दै पछि एक ढुङ्ग्रो निकालेर सट्टै लगाइदियो होइन।
आफूले खाँदा पनि भयो,
पिउँदा पनि भयो। तर पिउँदाखेरि यो यसको झुस अलिक कोसे कोसेमा त छ हौ टिप्पा।
अझै गएको छैन। अब अस्तिको दिन त बनाएको, अब बिस्तारै जान्छ यो।
कुनै कुनै सबै छ। सो साथीहरू, यो कटेरामा चाहिँ, कटेरा भन्दा पनि विशेष गरेर घर मेरो नातिनी बस्थ्यो होइन।
अनि नातिनी बस्दाखेरि चाहिँ एकदम रमाइलो थियो। यहाँनिर के भन्छ, हामीले पानीपुरीहरू बनाएर पनि धेरै खायौँ होइन, धेरै रमाइलो गऱ्यौँ। अनि पहिले चाहिँ यही हो हाम्रो पानीपुरी पकाएर खाने होइन, कहिले माछा पकाएर खाने, कहिले थुक्पा चाउचाउ बनाइ खाने ठाउँ यही हो। सो मेरो नातिनी चाहिँ अहिले काठमाडौँतिर गएको छ, काठमाडौँमै उतै बसोबास गर्न थाल्यो। त्यसपछि चाहिँ हेर्नु त साथीहरू, मान्छेले छोडेपछि त केही कुरा नि खासै राम्रो नहुँदो रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ कुखुरा खोर हो होइन। यहाँ चाहिँ कुखुरा टम्म टुम्मी हुन्थ्यो, यहाँ चाहिँ आज छैन केही सुको दाम। किन यहाँ बस्थ्यो यस्तो कटेरामा भनेर सोच्नुहुन्छ भने चाहिँ यसमा अनि यहाँनिर बाख्रा पालन गरेको थियो, बाख्रा धेरै पालेको थियो नि त। अनि त्यही भएर चाहिँ यहाँनिर कटेरामा पर घर चाहिँ अलिक परतिर छ, बाटो साइडमा छ। अनि यहाँ चाहिँ बाख्रा पालेकोले गर्दाखेरि चाहिँ यहाँ बस्थ्यो मेरो नातिनीहरू होइन। तर अहिले चाहिँ काठमाडौँ गइसक्नु भएको छ, त्यही भएर यो एकदम बैराकिलो लाग्दो बनेको छ। सो म आज यो माथि देखिरहेको चाहिँ कपुरथान हो होइन, तिप्पाहरूको कोपाहरूको, तिप्पा कोपाहरूको कपुरथान हो होइन। त्यहाँ परतिर हरियो देखिरहेछ, त्यो ब्याड हो, धान रोप्ने बेला हुनु लाग्यो पहाड एरियातिर त साथीहरू। अनि म चाहिँ आज किन यस्तो पुरानो कटेरातिर आएँ भने यो चाहिँ मेरो घरदेखि केही माथितिर माथि हो, खासै धेरै टाढो होइन। मेरो नातिनीले साह्रै म बसेको गोठ, म बसेको कटेरा साह्रै हेर्नु मन छ बोजू, भिडियो बनाएर पोस्ट गर्नु न, म हेर्छु नि भन्नुभयो। अनि त्यही उसकै अनुरोधमा चाहिँ मैले यो फेरि एउटा गाउँघरको र मेरो बारीतिर तिप्पा तिमाको गोठतिर पनि पुगेँ होइन, तिप्पा तिमाको गोठतिर पनि पुगेँ। अनि त्यही भएर यसो घुमाउँदै क्यामेराहरू फेरि लिएर यहाँनिर नातिनीको कटेरासम्म आइपुगेको छु। सो हजुरहरूले पनि मन पराउनुहुन्छ होला, गाउँघरको यस्तै हो भनेर मन पराइदिनुहुन्छ होला भन्ने जहाँसम्म आशा राखेको छु है त साथीहरू। यस्तै छ पाखा पखेर होइन, तर बस्नलाई चाहिँ एकदम रात एकदम चाहिँ मलाई चाहिँ राम्रो लाग्छ हौ साथीहरू, एकदम पानी मिठो छ, अरू कुरो हुँदैन। तर दाउरा घाँस गर्नलाई चाहिँ साथीहरू त्यो पारीको वन जानुपर्छ, त्यो पारीको वन जानुपर्छ, माथि जानुपर्छ, यता नजिक नजिकमा खासै केही पनि पाइँदैन। अनि भिरपाखा चढ्नुपर्छ, त्यो मात्रै अलिकति असुविधा हो, अरू त सबै एकदम ठिक छ हौ साथीहरू। मलाई त एकदम मनपर्छ। हजुरहरूलाई के कस्तो लाग्छ गाउँघर है, हेरेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। राम्रो लाग्छ या नराम्रो लाग्छ? हुन त मलाई पनि खासै भिडियोहरू बनाउनु त त्यति आउँदैन होइन, खासै भिडियो बनाउनु त त्यति मलाई आउँदैन, त्यो पनि जानी नजानी बनाएको छु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। आज आउँदो दिनहरूमा राम्रो राम्रो भिडियोहरू बनाएर पोस्ट गर्नेछु, हजुरहरूमाझ ल्याउने छु, प्रस्तुत गर्नेछु भन्न चाहन्छु। यस्तै हो, पहिलो पहिलो भिडियोमा होइन खासै आउँदैन, सिक्दै जानेछु र केही सिकेको कुराहरू हजुरहरूमाझ प्रस्तुत गर्नेछु भन्न चाहन्छु। ल त साथीहरू, यति भन्दै म चाहिँ यहीँतिर यो भिडियोलाई अन्तिम गर्नु पर्यो। यति भन्दै म पनि हजुरमाझबाट छुट्टिनु चाहेँ। हस् त, नमस्कार। सेवा सिमुना सेवा हावा सम्पूर्णमा आउँदै गरेको उँभौलीको सकेलाको पनि धेरै धेरै हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।